लाख से ज्यादा सहकारी लोग जैसे पीड़ित है, ओकरा ठके वाला के घंटी के आदमी है ना, घंटी के जैसे मैन जैसे लीडर है ना। हाँ, रवि लामिछाने जी के बात यहाँ कर ली है तो उ जैसे ओकर विभिन्न किसिम से अबै छै, ओकर जैसे टीका टिप्पणी करे वाला 25टा फाइल खोल देलकै, अपन फाइल पहिले खोलबे ने कैले, जनता के फाइल तू खोल रहल छी।
पीडितहरूलाई हटाउनको लागि झापा जान्छ, खबरदार, झापाबाट लहट्नुपर्छ बालेन शाहलाई। बालेन शाहले देश बनाउँदैन, देश सक्ने हुन्। बालेन शाह रवि भनेको देशका गद्दारी दलालहरू हुन्।
खोल्नै
खोल्नै पर्दैन, यही हो, सही कुरा गर्नु तपाईँले, एकदम राइट।
त्यसमा चाहिँ यस्तो होइन, त्यसमा टाइमिङ नमिलेर
टाइम पनि नमिलेर होइन, तपाईँलाई थाहा रहन्छ। श्रमपिता देशभक्तज्यूसँग
टाइम नमिलेर
श्रमपिताले कुरा गर्नुहुन्छ भन्न बालेन शाह तर्सेर भागे हुन्। राष्ट्रभक्त देशभक्त हर्क साम्पाङसँग बहनलाई उहाँहरू सक्दैन क्या। अब राष्ट्रवादी देशभक्त आयो भनेपछि ऊ जुरुक्कै उठेर भागो, टाप पस्यो बालेन शाह। हिम्मत हुनुपर्छ, हिम्मत भनेको हर्क साम्पाङ मात्रै हो।
भनेपछि हर्क साम्पाङसँग बालेन डराएकै हुन्।
हजुर,
केपी बा जस्तो पछि काठमाडौँमा आइसके मैले काठमाडौँ बनाएँ भन्ने त होला नि, होइन?
बालेन त अब नरनाथजी तपाईँ कहाँ हर्क साम्पाङलाई सघाउनु भएको, यता आउनु भन्दै थिएँ, म आउँदिनँ, तपाईँ जस्तो राष्ट्रघाती दलाल, देशको तपाईँको तेस्रो जनआन्दोलन गराउने तपाईँ सबभन्दा एक नम्बर तपाईँ हो। 23 र 24को जेनजी आन्दोलनको समस्या समाधान तपाईँले गर्न सक्नु भएन, त्यसको समस्या समाधान भनेको हर्क साम्पाङले मात्रै गर्छ भन्ने मैले दिएको जवाफ उहाँले दिन सक्नु भएन, भाग्नुभयो।